सामुदायिक रेडियो कोहलपुर एफएममा मैले सकेसम्म 2-4 दिन बिराएर एउटा शिशिर योगी, दाङकै मूर्धन्य गायक सङ्गीतकार शिशिर योगीले एउटा झोले र चम्चेहरू भन्ने एउटा कविता शार्दुल विकृति छन्दमा गाउनुभएको छ, स्वर दिनुभएको छ। म बजाउँछु, गर्वको साथ किन बजाउँछु भन्ने हो भने हाम्रो पछिल्लो प्रवृत्ति यो भएको छ, यो हुनु हुँदैन भनेर बजाउँछु। किनकि समाज रूपान्तरणमा हो, कसैलाई त्यही शब्द प्यारो लाग्न सक्ला, तर त्यति हुँदाहुँदै नि त्यो धेरैलाई लाग्दैन नि त। तपाईँले भन्नुभयो ठ्याक्कै त्यो प्रश्नको उत्तर भनेको पछिल्लो समयको विकराल अवस्था छ। हामी कसैको झोले नबनिकन, होइन, कसैको गुलामी नगरिकन बाँच्न सक्ने आधार चाहिँ छैन, किनकि उनीहरूले त्यस्तै परिपाटी निर्माण गरिदिएका छन्। तर एउटा सत्य कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो गन्तव्य त त्यही हो नि। अलिक पहिला टाढा थियो कोहलपुरबाट, तपाईँले सुन्नुहुन्छ भने यो आसपासले प्रयोग गर्ने अगैया भनेको अन्तिम घाट त त्यही थियो, होइन, हिन्दू धार्मिक संस्कार अनुसार मान्नेहरूको लागि, त्योभन्दा फरक धर्ममा रहनेको लागि फरक हुन सक्ला। अब अहिले त सारेर यहीँ क्रिकेट मैदानको आसपासमै हाम्रो आदरणीय व्यक्तित्व उद्योगी व्यवसायी चक्रबहादुर अधिकारीज्यूले उहाँकै नेतृत्वमा भनौँ न, यो बधशालाको पहिला जुन डिपिआर भएको थियो त्यसको साइडमै बनाइएको छ, होइन, शब्द आगेर। भनेपछि हाम्रो गन्तव्य त यहीँ कोहलपुरदेखि त मुस्किलले 1 मिनटमा आउँदो रहेछ गन्तव्य। हेर्नुहोस् त, हाम्रो जिन्दगीको गन्तव्य भनेको 1 मिनटमा कोहलपुरको मान्छेको लागि अवसर छ क्या, अन्तिम गन्तव्यमा जानुपर्ने अवसर भन्छु म चाहिँ। भनेपछि बन्नु किन त झोले, किन गर्नु त गुलामी, के का लागि गर्नु? एक छाक खानको लागि हो। त्यो कुरा चट्टै बिर्सेर है समाज परिवर्तनको लागि म चाहिँ केही गर्छु, कसैको दास बन्नु परेन भनेपछि गर्वका साथ बाँचे भइगयो नि त।